20 दिनदेखि जारी संसद अवरोध खुलाउन सभामुख देवराज घिमिरेले आइतबार प्रमुख सचेतकहरूको बैठक बोलाएर संसद चलाउन अनुरोध गर्दा समेत प्रतिपक्षीहरूले संसद चल्न नदिने अडान लिए। रासोपाले बेल घेराउ गरेर सदनमा नाराबाजी गर्यो भने राप्रपाले संसद बैठक नै बहिष्कार गर्यो, तर पनि सदन सञ्चालन भइरह्यो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सभामुख स्वयं बिचौलियाको पक्षमा उभिएको आरोप लगाए।
समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ।
सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गर्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन।
माओवादी केन्द्र उपमहासचिव वर्षमान पुनले भने स्टन्ट गरेर राजनीतिक नचल्ने तर्क गरे। महत्त्वपूर्ण विधेयकहरू सदनमा रोकिएकाले त्यसलाई पास गर्न माओवादीले सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेको उनको भनाइ थियो।
स्टन्ट गरेर राजनीति चल्दैन। अलि चाहिँ रिलायबल पनि त हुनु पर्यो, विश्वसनीय कुराहरू पनि हुनु पर्यो। अग्नि सापकोटा र यो केसमा कहीँ पनि सामञ्जस्यता छैन, कहीँ सन्दर्भै जोडिएको छैन।
उता रासोपाप्रति लक्षित गर्दै एमाले सचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वविहीन हुँदा अल्मलिएको टिप्पणी गरे। रासोपा कुहिराको काग बनेर उद्देश्य र गन्तव्यविहीन बनेको भट्टराईको टिप्पणी थियो।
संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा छ। रासोपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ र रासोपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो।
एमाले सचिव योगेश भट्टराईको भनाइप्रति रासोपाका सांसदले पूर्ण रूपमा असहमति जनाएका छन्।
सिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ। जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ?
विदेशी मुलुकको भिसा प्राप्त गरेका नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका कर्मचारीले सङ्गठित रूपमा पैसा उठाएको विषय बाहिरिएपछि विपक्षी गठबन्धनले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेर सदनमा नाराबाजी र बैठक बहिष्कार गर्दै आएका छन्। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।